नमस्ते, दि आइडीके पोडकास्टको पाँचौं अंकमा यहाँहरूलाई स्वागत छ। यो अंकमा मैले समसामयिक राजनीतिक विषयमा टिप्पणी प्रस्तुत गर्ने प्रयास गर्न गइरहेको छु र आजको विषय हो पुर्व राष्ट्रपति विद्यादेवी भण्डारीको राजनीतिमा सम्भावित पुनरागमन। यो विषयले एक समय नेपाली राजनीतिको पारो ह्वात्तै बढाइदिएको थियो, जब उहाँले मध्य असारमा आएर पार्टीको सदस्यता नवीकरण गरिसकेको र अब राजनीतिमा आउने उहाँले औपचारिक रूपमा घोषणा गर्नुभयो। त्यसपछि झन्डै एक महिना जति जबसम्म नेकपा एमाले औपचारिक रूपमा निर्णय गरेर उहाँलाई नेकपा एमालेमै फर्किन चाहिँ नमिल्ने किसिमको निर्णय गर्यो, त्यो तिनजेलसम्म चाहिँ यो विषयले अत्यधिक चर्चा पाएको थियो। त्यसपछि पनि विषय सेलाएको चाहिँ छैन। एक खेमा अथवा जसले त्यतिखेर विद्यादेवी भण्डारीको पक्षबाट लबी गरिरहेका थिए अथवा विद्यादेवी भण्डारीको पक्षबाट बोलिरहेका थिए, उनीहरूले अहिले पनि कुनै न कुनै हिसाबले विद्यादेवी भण्डारीलाई नेकपा एमाले को राजनीतिमा समावेश गर्न सकिन्छ कि भनेर चाहिँ उहाँहरूले प्रयास चाहिँ जारी गरिराख्नु भएको छ। यसमा मैले विद्यादेवी भण्डारीले दिएका केही तर्कहरू, जुन राजनीतिमा आउनुपर्नेका तर्कहरू, यसको संवैधानिकता, नैतिकता, कानुनी राजनीतिक मर्यादा लगायतका विषयहरूबाट चाहिँ पर्गेल्ने प्रयास गरेको छु। हामीलाई थाहा छ नेपाल एकदम शिशु गणतन्त्रै भन्दा हुन्छ। हामी 2065 सालमा मात्रै गणतन्त्रमा प्रवेश गरेको हो। यो हिसाबले हेर्दाखेरि हामीले तेस्रो राष्ट्रपतिको कार्यकाल अहिले गरिरहेका छौँ। पहिलो राष्ट्रपति डाक्टर रामवरण यादवले राजनीतिक सङ्क्रमण टुङ्ग्याएर उहाँ सेवानिवृत्त जीवन बिताइरहनु भएको छ। दोस्रो राष्ट्रपति विद्यादेवी भण्डारी हुनुभएको हो, जसको बारेमा आज हामीले चर्चा गर्नेछौँ र तेस्रो राष्ट्रपतिको रूपमा अहिले रामचन्द्र पौडेलले कार्यभार निभाइरहनु भएको छ। यो हिसाबले हेर्दाखेरि हामी अलिकता गणतन्त्रमा नेपालको सङ्क्रमण कसरी भयो भन्ने बारे पनि अलिकता चर्चा गर्नुपर्छ होला। 240 वर्ष पुरानो राजतन्त्रलाई जनबलमा 2062-63 को आन्दोलनले विस्थापित गरेपछि ज्ञानेन्द्रलाई संसदको एउटा घोषणा मार्फत राष्ट्रप्रमुखबाट हटाएपछि गिरिजाप्रसाद कोइरालाले राष्ट्र र सरकार प्रमुख दुवै भई करिब 2.25 वर्ष काम गर्नुभएको थियो। गणतन्त्र घोषणालाई औपचारिकता दिने पहिलो राष्ट्रिय निर्वाचनमा भने कोइराला आफ्नै दलको चुनावी प्रचारमा समेत निस्कनु भएन, किनकि उहाँले कार्यवाहक भए पनि राष्ट्रप्रमुखको भूमिका निर्वाह गर्नुभएको थियो। संसद पुनर्स्थापनाको मुद्दामा अडिग रहेर मुलुकमा लोकतन्त्र पुनर्स्थापना मार्फत गणतन्त्रसम्म ल्याइ पुर्याउने श्रेय गिरिजाप्रसाद कोइरालाकै थियो। उहाँकै नेतृत्वमा पीडादायी माओवादी आन्दोलनको पनि शान्तिपूर्ण राजनीतिमा अवतरण भएको थियो। यो जस पाएका कोइराला आफ्नो दलको चुनाव प्रचारमा निस्केको भए सायद काङ्ग्रेसले उतिखेरको चुनावमा जुन दोस्रो स्थानमा चित्त बुझाउनु पर्यो त्यो चाहिँ हुने थिएन होला। तर उहाँ आफू पनि प्रत्यक्ष प्रतिस्पर्धामा उत्रिनु भएन र प्रचारमा पनि निस्कनु भएन। यसको पछाडिको मूल कारण चाहिँ तत्कालीन माओवादी समेतले उहाँलाई दिएको मुलुककै पहिलो राष्ट्रपति बनाइदिने आश्वासन थियो भन्नेमा धेरैले विश्वास गर्छन्। यसरी गिरिजाप्रसाद कोइरालाले आफू हुन्छु भन्ने निश्चित पनि नभएको सम्भावित राष्ट्रप्रमुख पदलाई सोचेर त्यस अघिको निर्वाचनबाटै राजनीतिबाट टाढिने प्रयास गर्नुभयो। जब संविधान सभामा नेकपा माओवादी पहिलो दल बन्यो, त्यसपछि उसको घमण्ड यति बढ्यो कि उसले गिरिजाप्रसाद कोइरालालाई नै देखाइदिने तहमा पुग्यो र कोइराला पहिलो निर्वाचित राष्ट्रप्रमुख बन्ने अवसरबाट वञ्चित हुनुभयो र त्यो राजनीतिक खिचातानीको बीचमा चाहिँ नेपाली काङ्ग्रेसकै अर्का नेता डाक्टर रामवरण यादव गणतन्त्र नेपालको पहिलो राष्ट्रपतिको रूपमा आफ्नो नाम लेखाउन सफल हुनुभयो। राष्ट्रपति चुनाव सम्पन्न गरेर र नयाँ जनादेश अनुसार तत्कालीन माओवादी अध्यक्ष प्रचण्डलाई सत्ता हस्तान्तरण गरेर कोइराला चाहिँ सत्ताबाट बाहिरिनु भयो। अर्को 1.5 वर्ष औपचारिक पदबाट निवृत्त जीवन बिताएपछि उहाँको चाहिँ निधन भयो। फास्ट फरवर्ड टु 2082 आउँ। हामीले मुलुकको पहिलो राष्ट्रपति बनाएका डाक्टर रामवरण यादव निवृत्त, सन्तुष्ट र सम्मानित जीवन बिताइरहनु भएको छ। उहाँ त नेपाली काँग्रेस हुनुहुन्थ्यो भन्ने पनि अब धेरैले बिर्सिसकेका छन्। मुलुकको प्रथम राष्ट्रपतिको रूपमा एकजना मधेसी राजनीतिज्ञलाई चुन्नुले यो देशको राष्ट्रिय एकतामा ठूलो बल पुगेको छ। यादवपछि हामीले एकजना महिला राजनीतिज्ञलाई राष्ट्रपति चुन्यौँ, जो विद्यादेवी भण्डारी हुनुहुन्छ। यसले नेपाली महिलाको समानता र सम्मानको सपनामा योगदान पुर्याउने अपेक्षा गरेको थियो, तर अपेक्षाकृत रूपमा त्यो हुन सकेन। राष्ट्रपति रहन्जेल महिलाको समानता र सम्मानको लागि विद्यादेवी भण्डारीले खास योगदान गर्न सक्नु भएन। बरु राष्ट्रपतिबाट निवृत्त भएको करिब 2 वर्षपछि उहाँले अकल्पनीय र अशोभनीय कार्य चाहिँ गर्नुभयो। देशको शिखर व्यक्तित्व भइसकेको व्यक्तिले एउटा दलको निम्छरो पदमा गई राजनीति गर्न उहाँले खुट्टा उचाल्नुभयो। मुलुकको सर्वोच्च नागरिक भइसकेको व्यक्ति राजनीतिमा फर्किनुहुन्छ कि हुन्न भन्ने अनावश्यक, अप्रिय र अवाञ्छित मुद्दामा मुलुकलाई विभाजित गर्नुभयो। उहाँले आफ्नो मातृदल जुन नेकपा एमाले छ उसलाई झन्डै दुई टुक्रा गर्नुभएको थियो।
त्यसकारण अब यहाँ उहाँ विद्यादेवी भण्डारी आउनुहुन्छ हुँदैन भन्ने पक्ष वा विपक्षमा जति पनि धेरै तर्कहरू आएका छन् ती चाहिँ स्वार्थ प्रेरित तर्कहरू छन्। जस्तो कि नेकपा एमाले अहिले जे निर्णय गरेको छ केपी ओली नेतृत्वको एमाले, त्यो चाहिँ उहाँ यदि फर्किनु भयो भने केपी ओलीको जुन एक छत्र राज छ नेकपा एमालेमा त्यसमा चाहिँ चुनौती हुन्छ भनेर केपी ओली रोक्नु भएको हो भने केपी ओलीको जुन पेलानमा परे केपी ओली एक हिसाबले निरङ्कुश तरिकाले नेकपा एमालेलाई चलाउनु भएको छ, त्यसको पेलानमा परेका नेता कार्यकर्ताले बलियो ओत र आँट पाउने आशामा विद्यादेवी भण्डारीको स्वागत गरिरहेका छन्। यही मौकामा काँग्रेस एमाले गठबन्धनलाई कमजोर बनाउन पाइन्छ कि भनेर भण्डारीको राजनीतिक पुनरागमन खोजिरहेका छन् विपक्षी दलहरू, नेकपा माओवादी केन्द्र र एकीकृत समाजवादी सहितका दलहरूले। संसदको सबैभन्दा ठुलो दल नेपाली काँग्रेसले पनि सेनाको परमाधिपति भइसकेको व्यक्ति राजनीतिमा आउनु हुन्न भनेर मुद्दालाई सैद्धान्तिकरण गर्ने प्रयास त गरेको छ। तर शेरबहादुर देउवा यही गठबन्धनबाट प्रतीक्षारत प्रधानमन्त्री नरहेको भए र भण्डारीको सम्भावित आगमनले त्यो प्रबन्धलाई चुनौती नदिने भए उहाँको यही अडान हुन्थ्यो भन्ने पक्का छैन। यद्यपि अहिले नेपाली काँग्रेसलाई शङ्काको लाभ दिनुपर्छ, किनभने यो प्रकरणमा कम्तीमा काँग्रेस चाहिँ सैद्धान्तिक अडानमा रहेको छ र उसले चाहिँ सैद्धान्तिकरण गर्ने प्रयास चाहिँ गरेको छ मुद्दालाई। राष्ट्र प्रमुख भइसकेको व्यक्तिको सम्मान बढाउन र दलीय राजनीतिमा नआउने सुनिश्चित गर्न उसले कम्तीमा आफ्नो दलमा कानुनी प्रबन्ध गरे यो शङ्का चाहिँ विश्वासमा परिणत हुनेछ। यसमा अर्को भन्नै पर्ने कुरा के छ भने नेकपा माओवादी केन्द्रको बेइमानी यहाँबाट कहाँ झल्किन्छ भने देशकै शिखर व्यक्तित्वको दोस्रो नम्बरमा रहेको उपराष्ट्रपतिलाई उसले पार्टीमा लगेर अहिले छैटौँ वरीयतामा राखेको छ। अब अर्को एउटा, अब यिनै तर्कहरूमा अर्को एउटा मुख्य तर्क के छ भने संविधानले रोक्दैन, उहाँ एकदम व्यक्ति भइसक्नुभयो, सर्वसाधारण व्यक्तित्व भइसक्नुभयो भन्ने तर्क चाहिँ आइरहेको छ। हो, संविधानमा लेखिएको छैन कि राष्ट्रप्रमुख भइसकेको व्यक्ति राजनीतिमा आउनु हुँदैन र लोकतन्त्रमा यो सबै कुरा लेखिएको पनि हुँदैन। यो अपेक्षामा कि देशको प्रथम नागरिक बन्ने व्यक्तिमा न्यूनतम नैतिकता र मर्यादा हुन्छ भन्ने अपेक्षामा यस्तो कुराहरू लेखिएको हुँदैन। यस्तो व्यक्तिले चाहिँ व्यक्तिगत र दलीय आग्रहबाट माथि उठेर निर्णय लिन सक्छ भन्ने अपेक्षा पनि राखिएको हुन्छ। लिखित संविधान नभएको बेलायतमा परम्पराहरूको आधारमै मूल राजनीति टिकेको छ। नयाँ राजनीतिक व्यवस्थामा सङ्क्रमण भइरहेको देशले विद्यादेवी भण्डारीलाई प्रथम नागरिक बन्ने अवसर दियो। उहाँले त यस्ता परम्परा र मानकहरू स्थापित गर्नुपर्ने हो, भविष्यको लागि उदाहरण बन्नुपर्ने हो। एउटा दलमा छिरेर गुटको नेतृत्व गरेर घृणा र विभाजनको कारक बन्न खोज्नु किमार्थ शोभनीय होइन। अब भूतपूर्व महामहिमको राजनीतिक पुनरागमनको लागि अपवाद पक्कै हुन सक्छन्। जस्तो उक्त व्यक्तिको आगमन त्यतिखेर औचित्यपूर्ण हुन सक्छ जतिखेर आफूलाई देशको सर्वोच्च नागरिक बनाउने व्यवस्थामाथि नै सङ्कट आउन सक्छ, अथवा उदाहरणको लागि गणतन्त्रमाथि नै सङ्कट आउन थाल्छ, वा देशको राष्ट्रिय सुरक्षामा नै खतरा देखा पर्छ, वा देशमा विग्रहको अवस्था आउँछ र सबैलाई एकजुट बनाउन आफ्नो कदम आवश्यक हुन्छ भन्ने लाग्छ। त्यस्तो बेला पनि राष्ट्रपति भइसकेको व्यक्तिले दलीय राजनीतिबाट टाढा बसेर सर्वस्वीकार्य अभिभावक बन्ने प्रयास चाहिँ गर्नुपर्छ। तर यो नभइकन विद्यादेवी भण्डारीले एउटा दलमा छिरेर गुटको नेतृत्व गर्ने जुन प्रकारको अभिलाषा प्रकट गर्नुभयो, यो किमार्थ राजनीतिक, संवैधानिक, नैतिक कुनै पनि मर्यादाको हिसाबले उपयुक्त र शोभनीय होइन। अब आउनुहोस्, विद्यादेवी भण्डारीले के भन्नुभएको छ भने, विद्यादेवी भण्डारीले आफै चाहिँ के भन्नुभएको छ, मैले जति गर्न चाहेँ त्यो गर्न सकेँ, त्यसकारण एकचोटि कार्यकारी पदमा आएर फेरि यो देशको लागि केही गरेर देखाउँछु भन्ने उहाँको अर्को आफ्नो व्यक्तिगत तर्क छ। अब त्यसमा चाहिँ हामीले उहाँ दुई दुई पटक राष्ट्रपति हुँदा र त्यसभन्दा अगाडि पनि उहाँले महत्त्वपूर्ण पदहरू नेपालको सबैभन्दा ठुलो मध्येको दल नेकपा एमालेको महत्त्वपूर्ण पदमा रहेर काम गर्नुभयो, रक्षा मन्त्री भइसक्नु भएको छ। त्यसकारण अब उहाँको विरासत कस्तो छ त एकचोटि त्यो हेरौँ। जस्तो दुई पटक गरेर 8 वर्ष राष्ट्रपति बनेकी विद्यादेवी भण्डारीले सङ्क्रमणकालीन लोकतन्त्र र शिशु गणतन्त्र बचाउन खासै केही काम गर्नु भएन। उहाँले बरु यसलाई कमजोर बनाउनका लागि ठुलो भूमिका खेल्नुभयो। जस्तो कि राष्ट्रपति संस्थालाई केपी ओलीको रबर स्ट्याम्पको रूपमा प्रयोग हुन दिनुभयो। यसको उदाहरण म दिन गइरहेको छु। ओलीले दुई दुई पटक गरेको प्रतिनिधि सभा विघटनलाई उहाँले आँखा नचिम्ली सदर गरिदिनु भयो। त्यसमा एकपटक सर्वोच्चले उक्त कार्य असंवैधानिक भनेर फैसला गरिसकेपछि फेरि पनि सोही कदमलाई उहाँले चाहिँ केही नसोची मोहर लगाइदिनु भयो। संवैधानिक राष्ट्र प्रमुखलाई जुन संविधानले दिएको छ एकपटक सर्वोच्च अदालतको सुझाव लिन सकिने सुविधाको समेत उहाँले प्रयोग गर्नु भएन। कमसेकम दोस्रोचोटि चाहिँ यो अपेक्षा गरिएको थियो। पहिलो त्यस्तै प्रकारको संसद विघटनलाई सर्वोच्चले बदर गरिदिएको कारणले एकचोटि म सर्वोच्चसँग सुझाव लिन्छु भनेर उहाँले भन्न सक्नुहुन्थ्यो, अथवा रातारात चाहिँ केपी ओलीको जुन सिफारिसमा मोहर नलगाइदिएर एक दुई दिन कुरेर व्यापक राजनीतिक वार्तालाप मार्फत पनि यसलाई टुङ्ग्याउन सक्नुहुन्थ्यो। त्यो केही नगरिकन खालि नेकपा एमालेकै राष्ट्रपतिको रूपमा चाहिँ उहाँले शासन गरेको र यो 8 वर्ष बिताएको चाहिँ पक्कै हो। उहाँले मोहर लगाइदिएको निर्णयलाई दुई दुई पटक सर्वोच्चले बदर गरिसकेपछि यदि लोकतन्त्रमा विश्वास थियो भने उहाँले कम्तीमा त्यसलाई स्वीकार गर्नुपर्थ्यो, एक तहको आत्मालोचना गर्नुपर्थ्यो। तर उहाँले राष्ट्रपति हुँदा पनि, राष्ट्रपतिबाट निवृत्त भएपछि पनि अथवा पुनः राजनीतिमा आउने जस्टिफिकेसन गर्दा पनि उहाँले त्यो कुनै आत्मालोचनाको सङ्केत चाहिँ देखाउनु भएको छैन। त्यसकारण मलाई लाग्छ विद्या भण्डारीको यो संविधान र कानुनको शासन, विधिको शासन, शक्ति पृथकीकरणप्रति उहाँको प्रतिबद्धतामा मलाई एकदमै ठुलो शङ्का छ। उहाँको अर्को एउटा असंवैधानिक र जनघाती कदम पनि उहाँले गर्नुभएको छ, जस्तो कि गत प्रतिनिधि सभाको कार्यकालको अन्त्यतिर नागरिकता सम्बन्धी विधेयक चाहिँ प्रतिनिधि सभाबाट पारित भयो र राष्ट्रिय सभाबाट पनि पारित भएर प्रमाणीकरणका लागि राष्ट्रपति समक्ष पुग्यो। उहाँले यो पटक चाहिँ उहाँले आफ्नो संवैधानिक अधिकार प्रयोग गरेर केही कुराहरूमा चाहिँ पुनर्विचार गर्नु भनेर संसदमा पठाइदिनु भयो। संसदमा पठाएपछि उहाँको सुझावमा संसदले पुनः छलफल गर्यो र त्यो सुझाव चाहिँ उपयुक्त छैन भनेर पुनः चाहिँ प्रतिनिधि सभा र राष्ट्रिय सभाले त्यो विधेयकलाई पारित गरेर पुनः राष्ट्रपति कहाँ प्रमाणीकरणको लागि पठाए। संविधान बमोजिम यो दुवै सदनबाट पारित भएर आएको चिज चाहिँ उहाँले प्रमाणीकरण गर्नै पर्थ्यो, तर उहाँले गर्नु भएन। त्यही नागरिकता सम्बन्धी विधेयक अहिले प्रतिनिधि सभाबाट पास भएर राष्ट्रिय सभामा पुगेको छ र सम्भवतः केही हप्ता या महिनामा पास हुने चरणमा छ। यस प्रकरणमा उत्तरदायी नभइकन उहाँले कार्यकाल सकाउनु भयो र अहिले देशको मुहार फेर्न आफू नभई नहुने फरमान लिएर राजनीतिमा आउने प्रयास गरिरहनु भएको छ। यो बीचमा विविध कारणले नागरिकता पाउन नसकेका नागरिकहरूको पीडा, अनावश्यक रूपमा खर्चनु परेको प्रतिनिधि सभा राष्ट्रिय सभाको अमूल्य समय र त्यसका लागि खर्च भएको करदाताको पैसाको हिसाब कसले गर्ने, जिम्मा कसले लिने, उत्तरदायित्वबाट पन्छिएर गरिने राजनीतिले कुन जनमुखी परिणाम ल्याउला? अब जब उहाँले पुनः राजनीतिमा फर्किन्छु भनेर असार 15 को भेलाबाट घोषणा गर्नुभयो, त्यसमा झन् ताजुब लाग्दो कुरा के छ भने उहाँको सम्पूर्ण यो विज्ञप्तिहरू अथवा उहाँका विचारहरूको विश्लेषण गर्ने भने उहाँले के प्रष्ट रूपमा भनिरहेको छ, म चाहिँ सधैँ एमाले थिएँ, एमाले नै मलाई काजको रूपमा पो राष्ट्र प्रमुखको रूपमा पठाएको थियो भन्ने देखिन्छ। देशको पहिलो महिला राष्ट्राध्यक्षको रूपमा मान सम्मान र सुविधा लिएर निवृत्त भएको भए सायद विद्यादेवी भण्डारीको कार्यकालमा भएका केही गल्तीहरू बिर्सिने पनि थिए होलान्। उसै पनि नेपाली समाज क्षमाशील छ, क्षमा दिन नसक्नेहरूले बिर्सिहाल्छन्, विस्मृतिमा गइसकेको थियो। तर राजनीतिमा आउने कुचेष्टाले उहाँले जिन्दगीभर कमाएको सम्पूर्ण पुँजी चाहिँ गुमाउनु पुग्नु भएको छ। उहाँको सम्पूर्ण दाबीको सार छ कि एमाले उहाँलाई काजमा राष्ट्रपतिमा पठाएको हो, दलले दिएको राष्ट्रपतिको कार्यकाल सकिएपछि पुनः एमालेको उपाध्यक्षमा फर्किन पाऊँ भन्ने बेहोराको निवेदन चाहिँ उहाँले हाल्नु भएको छ। बहुदलीय व्यवस्थामा दलहरूका आपसी विभाजन सामान्य हुन्छन्। राष्ट्राध्यक्षले तिनीहरूबीच समन्वयकारी र सकेसम्म सबैभन्दा बढी स्वीकार्य भूमिका खेल्नुपर्ने अपेक्षा संविधान, परम्परा र सार्वजनिक नैतिकताले माग गर्छ। तर भण्डारी त पार्टीको काजमा त्यो जिम्मेवारी लिएको भन्ने चाहिँ प्रस्तुत हुनुभएको छ। राष्ट्राध्यक्ष भइसकेको व्यक्तिबाट यो धारणा र अभिव्यक्ति आउँदा संस्थागत हुन खोजिरहेको लोकतन्त्र र शिशु गणतन्त्रले ठूलो र दूरगामी क्षति चाहिँ भोगेको छ। अब उहाँको पेट बोली के देखिन्छ भने अब यो देशको मुहार फेर्न मै नभई हुन्न भन्ने चाहिँ देखिन्छ। यो मनै नभई हुन्न भन्ने जिद्दी या दाबी चाहिँ तानाशाही आकांक्षाको प्रारम्भिक स्वीकृति हो। यसले नेकपा एमालेलाई ठूलो क्षति गर्ने निश्चित छ। उहाँको राजनीतिक मनसुया थियो नै भने पनि पुरा गर्ने अरू उपाय हुन सक्थे, जस्तो कि आफू करिब 2 दशकदेखि सत्ता र दलको संस्थापनमा हुँदाको पुँजी प्रयोग गरेर उहाँले आफू नजिकको नेतृत्व विकास गर्न सक्नुहुन्थ्यो। मदन भण्डारीकै विरासत थाम्न छोरीलाई अगाडि बढाउँदा सर्वस्वीकार्य नै बढ्ने अवस्था थियो। उहाँको तानाशाही आकांक्षाले भने आफ्नो छोरीको र समग्रमा नेकपा एमाले दलकै सम्भावनामा ठुलो क्षति पुर्याएको छ। नेकपा एमाले भित्र अहिले केपी ओलीले आफूलाई त्यस्तै निर्विकल्प नेतृत्व दावी गरिरहनु भएको छ। आफैले 2 दशक लगाएर स्थापना गरेको दल लोकतान्त्रिकरणको प्रबन्धलाई उहाँले ध्वस्त पार्नुभएको छ। आफू बाचुन्जेल अर्को आउन नसक्ने अथवा आफू निवृत्त भएर अर्को व्यक्तिलाई अध्यक्षको कुर्सीमा देख्न नसक्ने कुरा उहाँले खुलमखुला स्वीकार गर्नुभएको छ। उहाँले 70 वर्षमा अवकाश हुने र 2 कार्यकालभन्दा बढी कार्यकाल अध्यक्ष बन्न नपाउने जस्ता दल लोकतान्त्रिकरणको लागि महत्त्वपूर्ण प्रावधानहरू खारेज गरेर दीर्घकालसम्म आफ्नो स्थान त सुनिश्चित गर्ने प्रयास गर्नुभएको छ। तर यसले नेकपा एमालेलाई ठुलो क्षति गर्ने निश्चित छ। दलको लोकतान्त्रिकरणको जुन एउटा चरणमा थियो नेकपा एमाले, त्यसलाई पछाडि फर्काउने ओलीको प्रयास र विद्या भण्डारीको राजनीतिक पुनरागमनको प्रयासलाई एमालेका कुनै पनि विवेकशील नेता त कार्यकर्ताले हृदयदेखि नै प्रतीक्षा गर्न सक्ने छैनन्, सक्दैनन्। अब यसपछि म एउटा सानो कुरा गर्छु। नेकपा एमाले नाममै कम्युनिस्ट पार्टी छ। विद्या भण्डारीको पुनरागमनको लागि एउटा तर्क के भनिन्छ भने मदन भण्डारीको विरासत उहाँसँग छ। मदन भण्डारीको पत्नी हुँदैमा विरासत हुने हो भने योभन्दा लज्जास्पद तर्क एउटा कम्युनिस्ट पार्टीको लागि के हुन्छ? विरासत भनेको त विचार हुनुपर्ने हो र नेकपा एमाले मदन भण्डारीको जनताको बहुदलीय जनवाद सिद्धान्तलाई अङ्गीकार गर्छ र त्यो विरासतलाई थाम्ने व्यक्ति चाहिँ विद्यादेवी भण्डारी मात्रै हुनुहुन्छ भन्ने अवस्था आउनु भनेको मलाई लाग्छ त्यो जनताको बहुदलीय जनवाद जुन विचार छ त्यसकै विघटन हो। राजनीतिक, संवैधानिक, कानुनी, नैतिक मर्यादा आदिको हिसाबले चाहिँ पूर्व राष्ट्र प्रमुख अथवा देशको शिखर व्यक्तित्व भइसकेको व्यक्ति दलभित्र छिरेर राजनीति गर्ने कुरा चाहिँ यो लोकतन्त्र, यो गणतन्त्र, हाम्रो नयाँ संविधान कुनैको पनि हितको लागि चाहिँ यो उपयुक्त होइन। खालि देशभन्दा माथि नेकपा एमाले हो, देश जेसुकै होस्, संविधान जेसुकै होस्, नैतिकता जेसुकै होस्, मर्यादा जेसुकै होस्, विद्या भण्डारीले नेकपा एमालेलाई चुलीमा पुर्याउनुहुन्छ भन्ने हो भने चाहिँ फरक कुरा हो। दि आइडिके पोडकास्टमा यस्तै टिप्पणी सुन्नको लागि यहाँहरूले यो च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ। यो टिप्पणीको विषयमा यहाँहरूका केही विचारहरू छन् भने कृपया कमेन्टमा राख्नुहोला। यहाँहरूको कमेन्टहरू सर्वस्वीकार्य छन्। आगामी दि आइडिके पोडकास्टको छैटौँ श्रृङ्खलामा म पुनः साहित्यिक श्रृङ्खला लिएर जोडिनेछु। आजलाई दि आइडिके पोडकास्टको पाँचौँ अङ्कबाट बिदा चाहन्छु। धन्यवाद, नमस्कार।